हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। मलाई आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। आजको दिन परमेश्वर हामीलाई एउटा सुनौलो युगमा लाँदै हुनुहुन्छ। तपाईँहरू कतिलाई थाहा छ अहिले संसारमा नयाँ युग 2025बाट सुरु भएको छ अनि त्यो युगको मानिसहरू चाहिँ आधुनिक टेक्नोलोजीमा अति नै फरवर्ड हुनेछन्, अति नै ज्ञानी बन्नेछन्। अनि अहिलेको मान्छेहरू चाहिँ पछाडि फर्केर खेतीबारीतिर होइन, तर अगाडितिर अझै ठुलो ठुलो टेक्नोलोजीतिर बढ्ने युग सुरु भएको छ। अनि तपाईँ र म चाहिँ हिजो, आज अनि भोलि सदा सर्वदा एक समान हुने ख्रीष्ट येशूका हिजो पनि त्यही विश्वासमा थियौँ, आज पनि त्यही विश्वासमा रहनेछौँ र भोलिको दिनमा नै त्यही विश्वासमा रहिरहनेछौँ। आमेन। फिलिपी 2 अध्यायको 5 देखि 9 पदसम्मबाट हामी आज वचन सुन्नेछौँ। आजको वचनको शीर्षक छ स्वर्गीय मन कस्तो हुन्छ। मानिसको मन कस्तो हुन्छ भनेर सोध्यो भने पनि हामीलाई जवाफ दिन गाह्रो हुन्छ, किनकि मन कसैले देखेको हुँदैन। तर सारा संसारमा यो बिल्डिङमा 100, 200, 500 जना अटाउन सक्छ, कसैको घरमा हजारौँ मान्छे अटाउन सक्ला, काठमाडौँ सहरमा लाखौँ मान्छे अटाउन सक्ला, नेपालमा नै 3 करोडभन्दा बेसी मानिसहरू छन्, सारा संसारमा 8 अरबभन्दा बेसी मानिसहरू छन्। तर प्रियहरू, मनमा नि ती धेरैभन्दा धेरै मानिसभन्दा पनि अझै डबल चौरल मानिसहरू अटाउन सक्छ। मैले यो मनमा 100 अरब मानिस अटाउँछु भनेर मुखले बोल्न साथ मेरो मनमा 100 अरब मानिस कहिलेदेखि आदमदेखि सृष्टि भएका मानिस जनगणना गर्ने हो भने, र भोलि म पछि सयौँ पुस्ता पछाडिको मानिसलाई पनि जनगणना गर्ने हो भने सयौँ होइन हजारौँ अरब मानिस पनि यो मनमा अटाउन सकिन्छ। यो मन चाहिँ यति ठुलो छ, यो मन यति विशाल छ, तर यो मनलाई देख्न सकिँदैन। तर हामी पर्सनल रूपमा आफ्नो संसारको मनलाई विचार गर्छौँ भने मलाई लाउनु छ, मलाई खानु छ, मलाई पहिरिनु छ, मलाई जिउनु छ, यो मनले तपाईँलाई प्रश्न गर्छ। यो मनले आफ्नै मनले चाहिँ आफैलाई धेरैचोटि धोका दिन्छ, तर वास्तवमा तपाईँले आफ्नै मनले देख्नु भएको हुन्न। तर तपाईँको शरीरलाई तपाईँको मनले कमान्ड गरिराखेको हुन्छ, जाडो हुँदा यो लगा भनिराखेको हुन्छ। तपाईँको मुटु काम छ जाडोमा बाक्लो कपडा लाउनु भएन भने तपाईँको मनले तपाईँलाई धेरैचोटि ढालिरहेको हुन्छ। तपाईँको मनले तपाईँलाई चाह्यो भने चर्च शनिबार ल्याउँछ, तपाईँको मनले चाह्यो भने चर्चबाट तपाईँलाई बाहिर लैजान्छ। धेरै मान्छे मन बिग्रेर चर्च छोडेर जानु परेको छ। धेरै मान्छे चाहिँ मन स्वर्गीय विचारले भरिएको कारणले, स्वर्गीय मनले भरिएको कारणले जति टाढा भए पनि प्रभुको घर खोजी खोजी आउने बानी बसिसकेको छ। बाइबलले भन्छ धेरै मानिसहरूको त बरालिने, भत्किने, बिग्रिने मनहरू आएको छ, तर तिमीहरू चाहिँ एकसाथ भेलाउन नछोड। प्रभुको दिन नजिक आउँदैछ, याद गर। स्वर्गको राज्य तिम्रो नजिक छ, याद गर। तिम्रो मन चाहिँ येशूको जस्तै बनाऊ, बाइबलले हामीलाई भन्दैछ। आमेन। हामी ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको मन चाहिँ स्वर्गीय मनले भरिनुपर्छ। आज स्वर्गीय मन कस्तो हुन्छ त, हामी त्यो कुरामा ध्यान दिनेछौँ। सुरु गरौँ एउटा कथाबाट। एकजना स्त्री उमेर भयो, उहाँको बिहे हुन्छ। अनि बिहे हुन साथ त्यो गाउँमा उनीहरूको श्रीमान श्रीमतीको चाहिँ एउटा दर्शन बोक्छन्, परदेशमा जाउँ, मुगलान जाउँ, केही पैसा कमाउँ, घरलाई आर्थिक उन्नति दिउँ। अनि श्रीमान चाहिँ बिहे गरेको 2-3 महिनामै सरसल्लाह गरेर परदेश लाग्छ। त्यस पछाडि लगत्तै केही महिनापछि खबर आउँछ कि उसको श्रीमान मर्यो भन्ने। तपाईँलाई थाहा छ, नयाँ बिहे गरेको घरमा त्यो बिहे गरेर जान साथ उसको श्रीमान मर्यो भने त्यो स्त्रीलाई घरको मान्छेले लोग्ने टोकिस, लोग्ने खाइस भन्ने चलन अझै पनि छ। दाजुभाइहरूले, आफन्तहरूले, गाउँलेहरूले कस्तो अलक्षिणी रहेछ, आउन साथ आफ्नो श्रीमानलाई खाइस भन्ने चलन अझै पनि छ। त्यो बेलामा कति गाह्रो भयो होला। अनि त्यस पछाडि उनको घरको परिवारले, सासु ससुराले, दाजुभाइले, आफन्तले, देउरानी, जेठानी सबै उसलाई गाली गर्ने, मेरो भाइ खाइस, मेरो दाइ खाइस, मेरो साथी खाइस, मेरो छोरा खाइस, सबैले त्यो स्त्रीलाई चाहिँ गाली गर्ने, अत्यन्तै सतावट, अत्यन्तै टर्चर, अत्यन्तै प्रेसर दिने। त्यस पछाडि त्यो स्त्रीले घरलाई खुसी पारो, मेरो श्रीमानको र मेरो उद्देश्य चाहिँ विदेश गएर मर्नु थिएन, तर उद्देश्य के थियो, घरकोलाई सुख दिनु थियो। मेरो श्रीमान मेरो कारणले मर्नु भएको होइन, हाम्रो सपना पुरा गर्न जानुभएको, कुनै कारणले बित्नु भयो, मेरो दोष छैन, उसलाई त्यो कुरामा गर्व थियो। तर म मेरो घरले सतावट गर्दै गर्दाखेरि, मेरो घरले लोग्ने खाइस भन्दै गर्दाखेरि पनि म लोग्नेको दर्जा दिन्छु, म मेरो घरलाई मरिमरि काम गरेर मेरो घरलाई म सुख दिन्छु, मेरो घरको सासु ससुरालाई म नै पाल्छु, रात दिन मेलापात गर्ने आउने, रात दिन अर्काको ढिकी जातो गर्ने आउने, रात दिन काम गर्ने, घरलाई खुसी दिने कोसिस गरेँ। तर हाम्रो समाज न हो, उनले जतिसुकै गरे पनि सासु ससुराले, आफन्तले, परिवारले देखेन।
एक दिन यस्तो समय आयो, उनलाई काम गरेर आउने, कपडा भिजेर आएको हुन्छ, घरभित्र बस्न नदिने, गोठमा बस्नुपर्ने अवस्था आयो। हुँदा हुँदै एक दिन यस्तो समय आयो, यो त मरोस्, मेरो छोरालाई खाने किन बाँच्नु पर्यो भने घरमा खानै दिन छोड्यो। अनि उसले कल्पना गरेर अब माइत फर्केर जाउँ कि क्या हो। उसको मनमा विचार खोल्यो, माइतीले भनेको थियो बिहे गरेर जाँदै गर्दा छोरी माइतमा फर्केर एक्लै कहिले नआउनु, ज्वाइँलाई लिएर बगेर माइत कहिले फिर्ता नआउनु, समाजमा इज्जत हुँदैन, बरु ज्वाइँको हातमा बरु मर्न ठिक भएर तिमी त्यही घर बस्न सुहाउँछ, एक्लै माइत आउन हुँदैन। त्यो मनमा उसको खड्किएको कारणले माइत पनि फर्केर जान सकिनन्। अनि त्यो स्त्रीलाई यतिसम्म टर्चर भयो, यतिसम्म प्रेसर भयो, अब घरमा बसौँ भने घाँस पनि छैन, बाँस पनि छैन, कपडा भिजेको छ फेर्न पाएको छैन, दुःख आँसु र पीडाको तालमा बस्नु परेको छ। अनि त्यो स्त्रीले एक दिन चाहिँ मर्ने सोच गर्छन्। यो सत्य घटना हो, तपाईँलाई सुनाउँदैछु मैले। मर्ने निर्णय गर्छिन्। अनि एक दिन राति त्यो गोठबाट निस्केर भोको पेट राति निस्केर जान्छन्। जङ्गलको बाटो तल आइसकेपछि एउटा पुलमा आएर यसो तल अँध्यारोमा त देखिँदैन, तर कानमा आवाज आउँछ, खोला सुसाइरहेको छ, पक्कै पनि यहाँबाट खसेपछि चाहिँ म मर्छु। यति धेरै टर्चर, श्रीमान छैन, माया गर्ने कोही छैन, जाने ठाउँ छैन, घरले यति धेरै सतावट दिएको छ, म के गर्ने? त्यसपछि उनी तल झम्म हाम फाल्न खोज्दै गर्दा यस्तो गरेर जाँदा पेट ड्याम्म त्यो पुलको डन्डीमा ठोकिन्छ। अनि उनको पेट झसक्क दुख्छ। त्यसपछि पछाडि फर्केर आउँछ, उनको पेट यति ठुलो भएको हुन्छ। त्यो टर्चरले, त्यो प्रेसरले, त्यो घरको मान्छेले गाली गरेको भएर नै उनको पेटमा बच्चा छ, भरे भोलि बच्चा पाउने बेला छ भन्ने कुरा उनलाई थाहै भएको रहेनछ। धेरै त्यो दिमागमा असर परेर नि म त बच्चा पाउने भएको छु भन्ने पनि उनलाई चाहिँ थाहा भएको रहेनछ। श्रीमान 3 महिना परदेश जाँदाखेरि त्यो गर्भ बच्चा पेटमा आएको रहेछ, भरे भोलि भएको रहेछ पाउने। त्यो पेट दुखेर रन्थनेर फर्किँदै गर्दाखेरि, घुम्दै गर्दाखेरि रातिको 10-11 बजे यस्तै पुसमाको जाडोमा चिसोमा राति त्यो अन्धकारमा कठाङ्ग्रेर बस्दै गर्दाखेरि अचानक उनको शरीरबाट रगत बग्न थाल्यो। अनि अचानक अनि उनलाई व्यथा लाग्यो, चिच्याए कराइन्। त्यही रोडमा नै राति पुसमाको जाडोमा उनले राति बच्चा पाइन्। तपाईँलाई थाहा छ, राति 10-11 बजे त्यो रोडमा खोलाको छेउमा त्यो बालक जन्माउँदा कति गाह्रो होला, कति चिसो होला। आफ्नो एक एक कपडा उनले खोलिन्, माथिको कपडा खोलिन् बच्चालाई बेरेर, तलको कपडा खोलिन् बच्चालाई, आफू निष्वस्त्र नाङ्गो भएर बच्चालाई कपडा बेरेर आफू कठाङ्ग्रेर जाडोले यस्तो गर्दै दाँत काम्दै त्यो बच्चालाई समातिराखिन्। बच्चा रोइरहेको छ त्यो जाडोमा। अनि अचानक त्यही समय एक ठाउँबाट चाहिँ राति क्यारल सकेर एउटा पास्टरको परिवार गाडीमा फर्कँदै त्यो रोडमा आउँदै गर्दाखेरि उनीहरूको कानमा बच्चा रोएको आवाज आयो। उनीहरू सल्लाह गरे, यो बच्चा रोएको छ। अर्कोले भन्छन् होइन भूत होला, खोलाको छेउमा छ। अर्कोले भन्छ होइन परमेश्वरले हामीलाई 12 वर्ष भयो हाम्रो बिहे भएको बच्चा भएको छैन, परमेश्वरले हामीलाई क्रिसमसको बेलामा बच्चा उपहार दिनुभएको हो कि। बुढाबुढी सल्लाह हुँदै रहेछ। अनि बच्चाको आवाज झन् चर्को झन् चर्को गाडीमा आयो। त्यसपछि गाडी रोकेर यसो खोज्दै लाइट बाल्दै आउँदाखेरि यतापट्टि हातमा आफ्नो रगतले भिजेको सबै कपडा पोको पारेको एउटा रगतको डल्लो जस्तो छ, यतापट्टि एउटा सुत्केरी निष्वस्त्र भएर कक्रक्क जाडोले कक्रेर मरिराखेको अवस्था उनीहरूले भेट्टायो। त्यो जाडोले कठाङ्ग्रेर सुत्केरी मरिसकेछ। उनीहरूले यसो हेऱ्यो, त्यो के को रगतको डल्लो, कपडा खोल्दै गए, भरे त्यो कपडाभित्र एउटा बालक रहेछ। अनि उनीहरूले सोचे को हो के हो, चिनेको छैन। अनि उनीहरूले त्यो स्त्रीलाई परमेश्वरले दिनुभएको हामीलाई उपहार हो, यो बालक परमेश्वरले हामीलाई दिनुभएको हो, यो बालकलाई हामी स्वीकारौँ। अनि त्यो स्त्रीलाई त्यही खोलाको छेउमा नै उनीहरूले खाल्टो खनेर प्रभुको विधि अनुसार त्यो स्त्रीलाई राति 12 बजे नै त्यहीँ दफन गरियो, बालकलाई लिएर गयो। आज त्यो बालक अनुग्रहले बढेर 151वटा देशमा गरिबहरूलाई भात खुवाउने, सुत्केरीहरूलाई सहायता गर्ने, विधवाहरूलाई सहायता गर्ने, अपाङ्गहरूलाई सहायता गर्ने, रोगीहरूलाई सहायता गर्ने, चर्च बनाउने, स्कुल बनाउने, स्वास्थ्य शिविरहरू खोल्ने, तालिमहरू दिने, गोष्ठी सम्मेलन प्रोग्राम गर्ने मालिक बनेको छ। आमेन। त्यो बालक आज 151वटा देशहरूमा ठुल्ठुलो सङ्घ संस्थाको हाकिम बनेको छ। जुन बालकको आमा संसारबाट टर्चर र प्रेसर पाएर, जुन बालकको आमा छोरा जन्माउँदै गएर निष्वस्त्र कपडा खोलेर कक्रिएर बसेको थियो, तपाईँलाई थाहा छ त्यो बालकको आमाको हृदय नि स्वर्गीय मनले भरिएको थियो। त्यो बालकको आमाले घर परिवारलाई खुसी दिन भरमग्दुर कोसिस गर्यो। त्यो बालकको आमाले मर्न समेत तयारी भयो, तर परमेश्वरको महान योजना थियो, उसको अन्तिम घडीमा जब उसले आफ्नो बालकलाई आफू रित्तो नाङ्गो भोको प्यासी भएर नाङ्गो भएर रित्तो भएर त्यो सबै कपडा खोलेर बालकलाई बचाउनको लागि उसले त्यो मन, शरीर, आत्मा, प्राण सबै कुरा समर्पण गर्यो। आज त्यो बालकले नि मेरो आमाको जस्तो जिन्दगी कसैको नहोस् भनेर हरेक त्यस्तो पीडित स्त्रीहरूलाई सहायता गर्ने काम गर्छ। आमेन। त्यसै कारणले तपाईँको र मेरो मन पनि स्वर्गीय मनले भरिनु जरुरी छ। यदि हामी रित्तो भएर नाङ्गो भएर कसैलाई बचाउँछौँ भने उसले अरूलाई पनि बचाउनेछ। आमेन। त्यो पास्टरको परिवार लगेर राखेर यति ठुलो सैन राजघराना जस्तो उनीहरूलाई हुर्कायो त्यो बालकलाई। अनि आज बालकले चाहिँ सत्य कुरा थाहा पायो, तिम्रो आमा चाहिँ यो हो, तिम्रो आमाको पहिचान छैन, तिम्रो आमाको जात के हो थाहा छैन, तिम्रो आमाको नाम के हो थाहा छैन, तर वास्तविक तिमीलाई जन्म दिने आमा चाहिँ यस्तो हुनुहुन्थ्यो। जब त्यो बालकलाई थाहा भयो, त्यो बालकले आज सारा संसारको जस्तो आमाहरूलाई चाहिँ सहायता गर्छ, ठुल्ठुलो क्लबहरू निर्माण गरेको छ। त्यसै कारण प्रियहरू, आजको वचनको सन्दर्भ स्वर्गीय मन कस्तो हुन्छ? एउटा बलिदानी मन, एउटा ख्रीष्टको जस्तो मन। ख्रीष्ट येशूले सारा संसारको पाप उद्धार मुक्तिको लागि आफूलाई क्रुसमा बलिदान गर्नुभएको थियो, आफूलाई रित्तो नाङ्गो भोको पार्नुभएको थियो। आज प्रभुको नाङ्गोपनले हामी वस्त्रले ढाक्न पाएका छौँ। आज प्रभुको बलिदानले आज हामीले जीवन पाएका छौँ। आज प्रभुको त्यो सबै कुराको मानिसको लागि आफूले सबै कुरा सुम्पिनु भएको कारणले आज हामीले संसारलाई भोग गर्न पाएका छौँ। आमेन। याद गर्नुहोस् त, फिलिप्पी 2:5 पदले के भन्छ? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशूको मन चाहिँ प्रियहरू संसारको मन जस्तो थिएन। संसारको मन येशूको जस्तो कदापि थिएन। म यो कुरा बाइबलको वचनबाट प्रमाण गर्न सक्छु। तपाईँले याद गर्न सक्नुहुन्छ, तपाईँ पढ्न सक्नुहुन्छ। यूहन्ना 18:36 पदमा यसरी लेखेको छ, येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन। आमेन। येशू यो संसारमा आउनु भएको हो, तर येशूको हृदय र येशूको मन चाहिँ यो संसारको जस्तो थिएन। यो संसारको मान्छे चाहिँ आफ्नो हक अधिकार खोज्थ्यो, यो संसारको मान्छे चाहिँ आफ्नो मात्र हित खोज्थ्यो, यो संसारको मान्छे आफ्नो विचार मात्रै प्रस्तुत गर्न खोज्थ्यो, यो संसारको मान्छे चाहिँ आफ्नो ट्यालेन्ट आफ्नो वरदान मात्रै देखाउन खोज्थ्यो, यो संसारको मान्छे आफ्नो शक्ति मात्रै सो गर्न खोज्थ्यो। तर येशूले चाहिँ स्वर्गीय शक्तिलाई प्रदर्शन गर्न चाहनुहुन्थ्यो, संसारको शक्तिलाई होइन। येशूले भन्नुभयो, यदि म संसारको हुँ भने त मेरो संसारको मेरा चेलाहरूले पनि युद्ध गर्ने थिए र मलाई बचाउने थिए, मलाई छुटाउने थिए। तर मेरो चेलाहरू स्वर्गीय मन येशू प्रभुमा छ भन्ने कुरा चाल पाएर मेरो चेलाहरू मैले भनेको आज्ञा मानेर बसेका छन्। म संसारको लागि मर्न लागेको हुँ, किनकि त्यो संसारको लागि मर्ने हृदय नि येशूमा बाहेक कसैमा पनि थिएन। आमेन। सबै आफ्नो लागि जन्मन्थे, आफ्नो लागि खान्थे, आफ्नो लागि हुर्कन्थे। आफ्नै स्वार्थका कारणले आफ्नै समय आइसकेपछि, आफ्नो विधि विधान पुगिसकेपछि आफ्नो पुर्खा जस्तै मरेर जान्थे। तर येशू चाहिँ संसारको लागि मर्न आउनुभयो, स्वर्गीय मन लिएर आउनुभयो। संसार अरूको लागि मर्न जो पाए त्यसले सक्दैन, अरूको लागि बलिदान गर्न जो पाए त्यसले सक्दैन। आफ्नो घर, जग्गा, गाडी, ब्याङ्क ब्यालेन्स अरूलाई त्यत्तिकै कुनै नाता बिना पास गरेर दिन कसैले सक्दैन। आफूले जन्माएको छोराछोरीलाई त छोराछोरी भनेको जस्तो छैन भने अंश बाउले हतपत दिए भनेको जस्तो तरिकाले हुर्केन भने, बाबुआमाको संस्कार र विधिमा बसेन भने उसलाई त घरबाट निकालिदिन्छ। संसारको आफ्नै छोरालाई, आफ्नै सन्तानलाई त अरूलाई कसले दिन्छ? तर येशू ख्रीष्ट आफ्नो लागि होइन, अरूको लागि बलिदान हुन आउनु भएको थियो। किनकि येशूमा स्वर्गीय मन थियो। स्वर्गीय मन जससँग छ उसले चाहिँ जहिले पनि अरूलाई ठुलो देख्छ, अरूलाई दिन खोज्छ, अरूलाई उचाल्न खोज्छ, अरूलाई बढाउन खोज्छ। आमेन। त्यसै कारण हामी मण्डलीमा भेला भएका मानिसहरू जहिले पनि एकले अर्कालाई आदर गर्नुपर्छ भनेर सिकिरहनु पर्ने कारण चाहिँ त्यो हो। एकले अर्कालाई माया गर्नुपर्छ भनेर सिकिरहनु पर्ने कारण चाहिँ त्यो हो। किनकि हेला गर्ने त संसारमा धेरै कुराहरू छ, धेरैजनाहरू छन्, घृणा गर्ने संसारमा धेरैजनाहरू छन्, हामीलाई नफरत गर्ने गल्ली गल्लीमा धेरै मानिसहरू छन्। हामीलाई माया चाहिएको छ, ईश्वरीय माया चाहिएको छ, अगाप्पे प्रेम चाहिएको छ, जो चाहिँ मण्डलीभित्र संसारले देख्न पाउनुपर्छ। अनि मण्डलीमा हामीहरूले नै त्यो कुरा सिक्नुपर्छ। मण्डलीमा हामी नै धार्मिकतामा बढेको संसारले गवाही भेट्नुपर्छ। आमेन। त्यसै कारणले गर्दाखेरि यदि तपाईँको हातमा बाइबल छ भने, यदि तपाईँले आफैले आफूलाई म विश्वासी हुँ भन्नुहुन्छ भने तपाईँ प्रत्येकमा स्वर्गीय मन हुनुपर्छ। तपाईँ प्रत्येकमा अगाप्पे प्रेमको मन हुनुपर्छ। तपाईँ प्रत्येकमा ख्रीष्ट येशूमा भएको मन हुनुपर्छ। त्यसैले त येशूको चेलाले भन्नुभएको छ, तिमीहरूमा पनि येशूको जस्तै मन होस्। उनीहरूले येशूलाई देखेका छन्, आफैलाई कोर्रा हान्ने, भाला हान्ने, चोट्ने पिट्ने मानिसलाई येशूले क्षमा दिनुभएको देखेको छ।
रोगीहरूलाई निको पारेको देखेको छ, भोकाहरूलाई खुवाएको देखेको छ। अनि सारा संसारको मानिस यदि येशूको जस्तै मन छ भने संसार भोक प्यास रोगले तडपिएर बस्नु पर्दैन। दयाको भावना हामीमा जागेर आउँछ भने रोगीलाई भेट्दा प्रार्थना गर्ने मन आउँछ, गरिबलाई भेट्दा दिने मन आउँछ, एकले अर्कालाई माया गर्ने मन आउँछ। आज मानिस मायाको कमी भएर कैयौँ वर्ष लोग्ने सुहाइने भएको पनि डिभोर्स भएर बस्नु परेको छ। मायाको कमी भएर घर छोडेर टाढा टाढा गएर साधारण साधारण कोठामा मान्छेले जिन्दगी बिताउनु परेको छ माया नभएर। आज परिवारमा माया छ भने प्रियहरू, स्वर्गीय मन, येशूको मन त्यो परिवारबाट अरू ठाउँमा बढ्दै जान्छ। आमेन। यदि परिवारमा माया छैन, छोराछोरी झगडा परेको छ भने सबभन्दा पहिलो पीडा नि बुवा आमालाई हुन्छ। बुवा आमाको चाहना मेरा छोरीछोरी राम्रो होस्, मेरा छोराछोरी मिलेर बसोस्, मेरा छोरीछोरी दुश्मनी नहोस् भन्ने हुन्छ। यदि छोराछोरी बोल्दैनन्, छुट्टिएर बस्यो, अलग भयो, के भयो, रिसाहा छन् भने बुढाबुढी भएको बुवा आमालाई धेरै पीडा हुन्छ। छोराछोरी बढेर कोही विदेश जान्छ, कोही नेपालमा बस्छ, कोही जड्या हुन्छ, कोही ठुलो पदमा हुन्छ, अनि एकअर्का बोल्दैनन् भने बुवा आमालाई घरमा धेरै ठुलो पीडा हुन्छ। आज जुन घरमा बुवाको अनुहार अँध्यारो छोराछोरीले देख्छ नि, बुझ्नु पर्यो मेरो बुवालाई मेरो घर चलाउनलाई गाह्रो भएको छ, मेरो बुवालाई मेरो घरको परिवार नमिलेको देखेर चिन्ता भएको छ। हरेक छोराछोरीले आफ्नो बुवाको अनुहार अँध्यारो देख्दै गर्दाखेरि आफू आफू मिल्ने कोसिस गर्नुपर्छ। छोराछोरी मिलेर बस्यो भने बुवा आमा खुसी हुन्छ। आमेन। धेरै राम्रो लाउनु, धेरै मिठो खानु, धेरै यस आरामले जिन्दगी जिउनु मात्रै बुवा आमा खुसी हुँदैन, तर परिवार मिलेर बस्यो भने चाहिँ बुवा आमा खुसी हुन्छ। आज चर्चमा पनि त्यस्तै हो। यदि हामी मिलेर बसेको छौँ भने हाम्रो स्वर्गीय पिता खुसी हुनुहुन्छ। मण्डलीमा दर्शन बोक्ने पास्टर खुसी भएर सेवा गर्न सक्छन्। यदि चर्चमा भाँड भैलो छ, चर्चमा मिलेमिलाप छैन, चर्च भनेको पास्टरको लागि छोराछोरी हो, चर्च भनेको येशूको लागि सन्तान हो, चर्च भनेको परमेश्वरको लागि उहाँको सन्तान हो। हामी यहाँ भएका मानिसहरू मिलेर बस्न सक्यौँ भने स्वर्गीय पिता आनन्द हुनुहुन्छ। वाह, मेरा छोराछोरी क्या मिलेर बसेका छन्। परमेश्वरले हामीलाई त्यो गरिब त्यो धनी भनेर छुट्याउनुहुन्न। परमेश्वरले उसँग चाहिँ कसको मन छ, स्वार्थको मन, घमण्डको मन या त स्वर्गीय मन, अर्थात् येशूको मन, परमेश्वरले हेर्ने त्यति हो। यदि हामी मण्डलीभित्र येशूको मन छैन भने हामी र संसारको मान्छेमा केही फरक छैन। त्यसैले प्रियहरू, हामी मण्डलीमा चाहिँ स्वर्गीय मन, अगाब्बै मन, त्यो येशूको मन हुनु जरुरी छ, जसले सबैलाई प्रेम गर्छ। आमेन। येशूले कहिले पनि बदलाको भावनामा जीवन जिउनु भएन। आफूलाई थुक्ने, कुट्ने, पिट्ने मानिसलाई येशूले कहिले पनि बदला लिनु भएन। येशूले सबै थुकाइ, निन्दा, कुटाइ सहनु भयो। येशूमा त्यो स्वर्गीय मन थियो, त्यही मन आज हामीमा पनि होस् परमेश्वर चाहनुहुन्छ। हालेलुया। शक्तिशाली कुरा, सृष्टिमा नै मानिसको रूप परमेश्वरले आफ्नै राखिदिनु भएको थियो। जब हामी अदनको बगैँचामा जान्छौँ, उत्पत्ति 1:26 पद यसो लेखेको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रको माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गर्नु। परमेश्वरले सृष्टिमा बनाउनु भएको मानिसलाई आफ्नै स्वरूप, आफ्नै प्रतिरूप दिनुभएको थियो अनि अदनको बगैँचामा राख्नु भएको थियो। तपाईँलाई थाहा छ, त्यही स्वरूप, त्यही परमेश्वरको प्रतिरूप चाहिँ जब मानिसले आज्ञा उल्लङ्घन गर्यो, उत्तिखेर परमेश्वरको स्वरूप मानिसबाट हटेर गएको छ। अनि मानिसको संसारको मन खुलेको छ, संसारको आँखा खुलेको छ, मानिस लज्जित भएको छ। जबसम्म परमेश्वरको स्वरूपमा थियो मानिसलाई लाज थिएन, मानिसलाई शर्म थिएन, मानिसले संसारको कुरा देखेको थिएन, आत्माको कुरा, स्वर्गीय कुरा मात्र देखेको थियो। जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, मानिसमा संसारिक मन, संसारिक आँखा सुरु भयो अनि मानिसको लाज उत्पन्न भयो अनि परमेश्वरको उपस्थितिबाट मानिस निस्कन पर्ने अवस्था आयो। किनकि स्वर्गीय मनमा चाहिँ लाज, शर्म, डर, त्रास थिएन। जब परमेश्वरको आज्ञा उल्लङ्घन गरे, उनीहरूमा संसारिक मन, संसारिक आँखा, संसारिक विचारहरू खोल्न साथ लाज लागेको छ, डर लागेको छ। आज मण्डलीमा पनि धेरैचोटि बाइबलबाट आएको विधि विधानहरू पालन गर्न नसक्दा हामीलाई धेरैचोटि शर्म लाग्न सक्छ, धेरैचोटि लाज लाग्न सक्छ। ओहो, म त परमेश्वरको विधान अनुसार जिउन सकिनँ, म त प्रभुको छोरा भएर पनि यस्तो जिन्दगी जिउँदैछु, प्रभुको छोरी भएर यो बाटो हिँड्दैछु, प्रभु मलाई क्षमा गर्नुहोस्। धेरैचोटि हामी लज्जित हुनुपर्छ। त्यसै कारण त हामीमा स्वर्गीय मन भयो भने हामी लज्जित हुनुपर्ने अवस्था हुँदैन। तपाईँलाई थाहा छ, जब त्यो परमेश्वरको स्वरूप मानिसले गुमायो, त्यही गुमेको स्वरूप फेरि फिर्ता गर्नलाई येशू ख्रीष्ट चाहिँ मानिस बनेर आउनु भएको हो। आमेन। येशू ख्रीष्ट चाहिँ बलिदान हुन आउनु भएको, जुन मानिसले अदनको बगैँचामा परमेश्वरको स्वरूपलाई गुमाएको थियो आज्ञा उल्लङ्घन गरेर, अब चाहिँ नयाँ आज्ञा, नयाँ करार, मेरो रगतमा विश्वास गरेर आउनेलाई त्यो स्वर्गीय स्वरूप फेरि प्रदान हुनेछ। त्यो मानिस फेरि परमेश्वरको स्वरूपमा जिउन सक्नेछ, त्यो मानिस फेरि ईश्वरीय मनमा जिउन सक्नेछ। येशूले आफ्नै मन दिनलाई चाहिँ संसारमा आउनुभयो।
फिलिप्पी 2:8 पदमा यसो लेखिएको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। स्वरूपमा मानिस जस्तै भएर प्रभु आउनुभयो। जुन प्रभुको स्वरूपमा मानिसलाई बनाएको थियो, जब आज्ञा उल्लङ्घन गर्यो, परमेश्वरको विधानलाई उसले तोड्यो, ऊ चाहिँ त्यो स्वरूपबाट बाहिर जानु पर्यो। आज फेरि मानिसको जुन स्वरूप छ त्यही स्वरूपमा स्वर्गबाट चाहिँ प्रभु आउनुभयो। किन? फेरि उहाँले आफ्नो स्वरूप फिर्ता गर्नलाई, फेरि मानिसलाई त्यही स्वरूप दिनलाई, फेरि मानिसलाई आफ्नो मन दिनलाई। आमेन। आज धेरै मानिसहरू चाहिँ यी कुराहरू बुझ्न गाह्रो भएको छ, तर तपाईँहरू ख्रिस्टमा बाँचेका मानिसहरू चाहिँ स्वर्गीय मन कस्तो हुन्छ अत्यन्तै दिलले, दिमागले, मनले बुझ्नुपर्छ। संसारको मानिसको चाला त्यो बेलामा येशू आउँदै गर्नु त कस्तो थियो भने को ठुलो, को सानो, को धनी, को गरिब भन्ने नियम संसारमा थियो। जब येशूले पनि आफ्नो चेलाहरूलाई भिडमा बसेको देख्नुभयो अनि चेलाहरू गनगन गरेका थिए, प्रभु त सारा संसारमा डुलिरहनुहुन्छ, यदि हामीहरूको बिचबाट टाढा जानुभयो भने, हामीहरूको बिचबाट हराउनु भयो भने यो प्रभुको सेवालाई चलाउने को चाहिँ ठुलो होला, यो प्रभुको कामलाई अगाडि बढाउने को चाहिँ ठुलो होला? प्रभुका मानिसहरू गनगन गरिरहेको बेलामा प्रभु फुत्त उनीहरूको भित्र पस्नुहुन्छ। यूहन्ना 13 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले भेट्नुहुनेछ। यूहन्ना 13:5 पद चाहिँ म पढेर सुनाउनेछु। तब उहाँले बाटामा पानी खनाउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। आमेन। जब चेलाहरूमा घमण्डता आउँदै थियो, म ठुलो त ठुलो भन्ने कुराहरू संसारको मन विचारहरू त्यहाँ चल्दै थियो, अनि येशूले चाहिँ स्वर्गीय मन त्यहाँ देखाउनु भएको छ। येशूले चेलाहरूको गोडा धुन थाल्नु भएको छ। येशूले चेलाहरूलाई पाउ पुस्न थाल्नु भएको छ। अनि त्यहाँ चेलाहरूले भनेका छन्, तपाईँ त प्रभु भएर हाम्रो पो गोडा धुँदै हुनुहुन्छ। अनि प्रभुले तल भन्नुभएको छ, यदि म तिमीहरूको प्रभु हुँ भने, म प्रभु भएर पनि यति नम्र भएर झुक्दैछु, तिमीहरूको पाउ धुँदैछु, तिमीहरूलाई स्याहार्दैछु भने के तिमीहरूले अझै बढी सेवा गर्नु पर्दैन? तिमीहरूले म हुँ भने घमण्ड किन राख्छौ? तिमीहरूले को ठुलो भने घमण्ड किन गर्छौ? तिमीहरू सबैको ठुलो म हुँ भने, तिमीहरू सबैको प्रभु म हुँ भने, प्रभु भएर त म यसो गर्दैछु भने तिमीहरूले गर्नु पर्दैन? आजदेखि आफ्नो स्वार्थी मनलाई हटाओ, आजदेखि संसारिक विचारलाई हटाओ, आजदेखि स्वर्गीय मन, ममा भएको मन तिमीहरूले राख। प्रभुले त्यो उदाहरण दिएर जानुभयो। आमेन। तपाईँ र म पनि मण्डलीका मानिसहरू जब यहाँबाट बाहिर निस्कन्छौँ, आफ्नो घरमा जीवन जिउँदै गर्दा, काम गर्ने ठाउँमा जीवन जिउँदै गर्दा, हामी जुनसुकै अवस्थामा बस्दै गर्दाखेरि नि त्यो स्वर्गीय मनको उदाहरण हामी बन्न सक्नुपर्छ। चाहे काठमाडौँमा धेरै काम गर्ने जवानहरू पठाउ काम गर्ने हुन्छ, उनीहरूले पनि अरूले जस्तो नराम्रोसँग चलाउनु होइन, सुरक्षित चलाउनुपर्छ। उनीहरूले अरूले जस्तो रफ बोले होइन, सभ्यताको भाषा बोल्नुपर्छ। हामी ख्रिस्टको मानिसहरूले धेरै नेपालमा बस्ने ख्रिस्टमा विश्वास गर्ने मानिसहरू रुपियाँ पैसा कमाउनको लागि प्रभुको आशिष लिएर प्रार्थना लिएर विदेश गएका हुन्छन्। विदेश गएका मान्छेहरू बरालिनु भएन, पार्कमा, चौरमा, खोलामा कहाँ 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 घुम्न मात्रै गएर समय बिताउनु भएन। विदेशमा गएर इमान्दारी भएर काम गर्नु पर्यो, आफ्नो कमाइको अंशले प्रभुको आदर गर्नु पर्यो, आफ्नो रुपियाँ पैसा बचाएर घर परिवारलाई सुख दिनु पर्यो। परदेश गएको मानिसहरूले पनि आफ्नो रुममा बस्ने मानिसहरूभन्दा आफू भिन्नै भएर देखाउन सक्नुपर्छ। त्यो चाहिँ विश्वासीमा भएको ख्रिस्टीय र स्वर्गीय मन हो। आमेन। येशू प्रभु भएर त उदाहरण दिनुभयो भने तपाईँ र मैले पनि संसारलाई उदाहरण दिन सक्नुपर्छ। फिलिप्पी 2:9 पदमा यसो लेखेको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। के कारणले? आज्ञाकारी हुनुभएको कारणले। येशूलाई संसारमा त्यो क्रुसमा मर्नु सजिलो थिएन, तर परमेश्वर पिताले संसारको लागि मर्नका लागि प्रभुलाई पठाउनु भएको थियो। म मर्न पनि तयारी छु भने प्रभु तयारी भएर कलवरी क्रुसमा हात गोडा किला ठोकेर, शिरमा काँडाको मुकुट लगाएर, कोखामा भाला रोपेर प्रभुले रगत बगाउनु भयो। त्यही रगतले संसारको मुक्ति, संसारका उद्धारको द्वार खोलेको छ। अनि त्यो पिताको आज्ञा पालन गरेको कारणले पिताले प्रभुलाई के गर्नुभयो? त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। आज तपाईँ र म पनि चर्चमा आउने विश्वासीहरूमा पनि जससँग स्वर्गीय मन छ त्यो चाहिँ अत्यन्त असल कुरा हो। तपाईँ र मसँग पनि स्वर्गीय मन हुनु जरुरी छ। तपाईँ र म चर्चमा आएका मान्छेहरू सधैँ गरिब होस् परमेश्वर चाहनुहुन्न। चर्चमा पनि धेरै मध्ये कोही कोही मानिस धनी हुन्छन्, जुन मान्छे परमेश्वरको स्वरूप, परमेश्वरको मन, येशूको त्यो स्वर्गीय मन लिएर जीवन जिएको हुन्छ, जुन मान्छे आज्ञा पालन गरेर जीवन जिएको हुन्छ, जुन मान्छे प्रभुको वचनलाई कति पनि अवहेलना नगरिकन उहाँको सेवा गरेको हुन्छ, ऊ मान्छेलाई प्रभुले आत्मिक रूपमा, आर्थिक रूपमा, व्यावहारिक रूपमा, बोलीचालीमा सबै कुरामा अरूभन्दा अलग गराउनुहुन्छ, सबै कुरामा धनी बनाउनुहुन्छ, बोल्ने भाषाहरू परिवर्तन गर्नुहुन्छ। हिजो संसारको मन हुँदा जुन किसिमको नराम्रो तुच्छ व्यवहार बोल्थ्यौँ हामी, त्यो कुराहरू हामीले बोल्न बन्द गरेका हुन्छौँ।
त्यस्तो स्वर्गीय मन हुने मान्छेले मान्छेको कुरा काट्न बन्द गर्छ। आज संसार बिग्रिएको, चर्च बिग्रेको, धेरै मानिस बिग्रेको चाहिँ एकले अर्काको कुरा काटेर। हामी स्वर्गीय मन लिएको मान्छे चाहिँ कहिले पनि अर्काको कुरा काट्नु हुँदैन, कहिले पनि हामीले अर्काको खेदो गर्नु हुँदैन, कहिले पनि अर्काको रिस गर्नु हुँदैन। कोही धनी भयो भने रिस गर्नु हुँदैन, गरिब भयो भने छी भन्नु हुँदैन। चर्चमा मात्र यस्तो संस्कार सिकाइन्छ जुन मन चाहिँ स्वर्गमा येशूसँग थियो। आमेन। चर्चमा मात्रै मानिसको वास्तविक जीवन जिउने शिक्षा सिकाइन्छ। त्यसै कारण त धेरै नयाँ मान्छे चर्चमा आउँदै गर्दा नि चर्च बाहिर उनीहरूले सुन्दाखेरि अर्कै विचार गरेर आउँछ, तर जब भित्र आउँछन् उनीहरूले साँच्चैकै शान्ति, साँच्चैकै आशिष, साँच्चैकै चङ्गाई चर्चभित्र पाउँछन्। हालेलुया। त्यसै कारण तपाईँ र ममा चाहिँ त्यो स्वर्गीय मन हुनु अत्यन्तै जरुरी छ। स्वर्गीय मन हुनलाई सबैभन्दा पहिला त हामी वचनलाई पालन गर्नुपर्छ। स्वर्गीय मन हुनलाई येशू झैँ हामी नम्र हुनुपर्छ। स्वर्गीय मन हुनलाई येशूले झैँ सहने शक्ति ल्याउनुपर्छ। स्वर्गीय मन हुनलाई येशूले झैँ क्षमा दिन सक्ने हृदयमा हामीमा हुनुपर्छ। आमेन। जससँग स्वर्गीय मन छन् प्रियहरू, त्यसले चाहिँ आफ्नो स्थानीय चर्चलाई अगावै माया गर्छ। चर्चको टाइममा आउँछ, चर्चको विधि विधानमा जिउँछ, चर्चको नियममा बस्छ, चर्चको अनुशासनमा बस्छ। जससँग स्वर्गीय मन छ नि त्यससँग चाहिँ येशू सधैँभरि बास बस्नुहुन्छ। येशूले उसलाई कहिले छोड्नुहुन्न, येशूले उसलाई कहिले पनि एक्लो हुन दिनुहुन्न। बाइबलमा लेखेको छ, आमाले दुधे बालकलाई आमाले छोड्न सक्ला, तर म तिमीलाई कहिले छोड्ने छैन, किनकि तिमीसँग स्वर्गीय मन छ। आमेन। तिमीसँग मेरो मन छ भनेपछि म तिमीसँग छु, निराश नहो, तिमी एक्लो छैनौ, म तिमीसँग छु। प्रभुले आज मण्डलीलाई भन्दै हुनुहुन्छ। त्यसै कारण आउनुहोस्, आज त्यो स्वर्गीय मन तपाईँसँग छ कि छैन? त्यो येशूको मन तपाईँसँग छ कि छैन? के तपाईँ त्यो स्वर्गीय मन लिएर जिउन चाहनुहुन्छ? के तपाईँ त येशूको मन लिएर जिउन चाहनुहुन्छ? हामी छोटो प्रार्थना गरौँ। आज तपाईँ आफ्नो मनमा विचार गर्नुहोस्, प्रभु मेरो त्यो शत्रु छ जसले मलाई रिस गर्छ, के म त्यसलाई क्षमा दिन सकौँ? प्रभु म गरिब छु, म धनी हुनलाई म अहिले तपाईँको विधानलाई पालन गर्न, तपाईँको वचनलाई पालन गर्न, प्रभु आत्मिक रूपमा धनी हुनलाई मलाई तपाईँको मन दिनुहोस्। मेरो ओठ जिब्रोमा कुवाक्य होइन, मेरो ओठ जिब्रोमा आशिषको कुराहरू राख्नलाई, मेरो ओठ जिब्रोमा सबैलाई सम्मान गर्नलाई प्रभु येशू मलाई त्यो स्वर्गीय मन दिनुहोस्। प्रभु येशू मेरो मण्डलीलाई माया गर्नलाई मलाई त्यो स्वर्गीय मन दिनुहोस्। प्रभु येशू गरिबलाई पनि वास्ता राख्ने, ओ प्रभु रोगीलाई पनि वास्ता राख्ने, कमजोरलाई पनि वास्ता राख्ने त्यो मन मलाई दिनुहोस् जुन मन तपाईँमा थियो। प्रभु मलाई सेवाको मन दिनुहोस्, प्रभु मलाई स्वर्गीय मन दिनुहोस्, प्रभु मलाई अगाब्य मन दिनुहोस्। तपाईँ आफ्नो मनमा भन्नुहोस्, आज तपाईँ कुन मन लिएर जिउँदै हुनुहुन्छ प्रियहरू? प्रार्थनामा जानु अगाडि तपाईँ कुन मन लिएर जिउँदै हुनुहुन्छ? यदि स्वार्थको मन तपाईँमा छ भने साँच्चै तपाईँले ढोका बाहिरै फालिदिनुहोस्, किनकि स्वार्थको मन लिएर स्वर्गीय राज्यमा प्रवेश गर्न असम्भव छ। येशूको मन मण्डलीभित्र हुनुपर्छ, येशूको मन हरेक विश्वासीभित्र हुनुपर्छ, येशूको मन हरेक व्यक्तिसँग हुनुपर्छ। त्यसै कारण त परमेश्वरले त्यो मन भए कारणले येशूलाई उच्च पार्नु भएको छ। तपाईँलाई र मलाई पनि उहाँको मनले परमेश्वर पिताले अँगालिकन उच्च पार्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर पिता, म प्रार्थना गर्छु तपाईँको पुत्र येशूको नाउँमा हामी विश्वास गर्ने छोराछोरीहरू प्रभु तपाईँको वेदीमा आउँदछौँ। प्रभु आज हामीसँग धेरैचोटि कपट छलले भरिएको मन हुन्छ, धेरैचोटि स्वार्थले भरिएको मन हुन्छ, धेरैचोटि रिस राग घमण्डले भरिएको मन हुन्छ। प्रभु त्यो घमण्ड चाहिँ पतनको लागि आउँछ, त्यो रिस चाहिँ पतनको लागि आउँछ। हामीलाई नम्रको मन दिनुहोस्, हामीलाई क्षमा दिने मन दिनुहोस्, हामीलाई तपाईँको मन दिनुहोस्, हामीलाई त्यो स्वर्गीय मन दिनुहोस्, हामीलाई अगाब्य मन दिनुहोस्, ताकि हामी तपाईँ प्रभु जस्तै दिनहुँ प्रभु सबै कुरामा बलिदान हुन सकौँ, दिनहुँ प्रभु तपाईँको वचनमा आज्ञाकारी हुन सकौँ। आजको दिन हामी मण्डलीलाई स्वर्गीय मनमा जिउन सिकाउनुहोस्, स्वर्गीय मनमा परिवर्तन गराउनुहोस्, स्वर्गीय मनमा आनन्द दिनुहोस्। प्रभु हामी जस्तो छौँ त्यस्तै तपाईँमा आउँदछौँ। प्रभु हाम्रो लाउने वस्त्रमा होइन, हाम्रो हृदयमा तपाईँ राज्य गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ तिम्रो मनलाई जाँचेर हेर, तिम्रो मनले घरिघरि तिमीलाई छल गर्न सक्छ, तिम्रो मनभित्र बास बस्ने येशूलाई बस्नलाई सुन्दर त्यो मनलाई सफा गर। प्रभु येशू हामी हाम्रो मनलाई सफा गरेर राख्दछौँ। तपाईँ आउनुहोस्, हाम्रो मनमा राज्य गर्नुहोस्, तपाईँमा भएको मन हामीलाई दिनुहोस्। धन्यवाद येशू, तपाईँको मनले जिउनलाई आजैदेखि हामी मण्डलीलाई सहायता गर्नुहोस्। आजैदेखि हामीलाई तपाईँको स्वर्गीय मनमा हुर्काउनुहोस्, बढाउनुहोस्, हिँडाउनुहोस्। प्रार्थना बिन्ती चढाउँछौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन।
परमेश्वरले आजको वचन पढाइ सुनाइबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।